पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 12 बौदा पोखरी थोकका 38 वर्षीय युवा मिनबहादुर आलेले करिब 1.5 करोड लागतमा बाख्रा फार्म सञ्चालन गरेका छन्। उनले अध्ययन अनुसन्धान गरी आधुनिक खोर बनाएका छन्। बाख्रा पालनको लागि चाहिने सबै संरचनाहरू उनले आकर्षक ढङ्गबाट निर्माण गरेका छन्। आफ्नै पुर्खौली सम्पत्तिलाई खेर जान नदिने योजनाका साथ अहिले सोही जग्गालाई पूर्ण रूपमा उपयोग गरी फार्म सञ्चालन गरेका हुन्। 5 वर्षसम्म विदेशमा रोजगारीको लागि बिताएका आलेले विदेश बस्दा स्वदेशमै राम्रो आम्दानी गर्ने योजना लिएर नेपाल फर्किएको बताउँछन्। दुबई तथा साउदी अरबमा बस्दा आलेले उन्नत जातको बाख्रा पालनको कामसँगै युट्युबमा बाख्रा पालन सम्बन्धी दृश्यले आलेलाई स्वदेश फर्कायो। अहिले आले बोयर जातको बाख्रा पालनमा रमाएका छन्। विदेश जाने युवालाई स्वदेशमै महिनाको 1-2 लाख रुपैयाँ सजिलै कमाउन सकिन्छ भन्ने राम्रो उदाहरण उनी बनेका छन्। लुम्बिनी एग्रोबोयर बाख्रा फार्मबाट आलेले नस्ल सुधार गर्दै उन्नत जातका बाख्रा उत्पादनमा जुटेका छन्। 3 महिनामै 30 किलोसम्म तौल बढ्ने उन्नत जातको बाख्राको बिउ ब्रिड उत्पादनमा आलेले काम गर्दै आएका छन्। फार्मलाई व्यवस्थित गर्दै ठूलो परिणाममा बोयर बाख्रा उत्पादन गरी गाउँ गाउँमा युवालाई स्वरोजगार बनाउने योजना उनले बनाएका छन्। बाख्रा फार्ममा अहिलेसम्म 1 करोड 50 लाख रुपैयाँ लगानी गरेको र अझै 1 करोड रुपैयाँ लगानी गर्ने चरणमा उनी छन्।
नाम चाहिँ मिनबहादुर आले।
हजुर हजुर। कति वर्षको हुनु?
मेरो घर चाहिँ यो तानसेन नगरपालिका वडा नम्बर 12 बगुवा पोखराथोक भन्छ। मेरो उमेर चाहिँ 38 वर्ष।
ए हजुर। अनि यो फर्म कहिले सुरु गर्नुभयो हजुरले?
यो चाहिँ 6 वर्ष भयो।
6 वर्ष भयो है।
6 वर्ष भयो।
अहिलेसम्म कति लागत भएको छ?
अहिले 1.5 करोड माथि छ हामीलाई प्लस त्यति।
फार्ममा बोयरको 50%, 75% र 100% पाठापाठी उत्पादन गर्दै आएका छन् भने स्थानीय जातको बाख्रा पनि उनले पालेका छन्। आलेले किसानलाई ब्रिड अनुसारको उत्पादनमा ग्यारेन्टीका साथ बिक्री गर्दै आएका छन्। आलेले बाख्राको खोर समेत हेर्न लायक बनाएका छन्। एउटै खोरभित्र बोका राख्ने छुट्टै र उमेर अनुसारका बाख्रा तथा पाठापाठी गर्भवती बाख्रा राख्न छुट्टा छुट्टै ठाउँहरू बनाइएको छ। अहिले आलेको फार्ममा 3वटा बोका 55वटा बोयर बाख्रा रहेका छन्। आलेले 100% बोयर बाख्रा उत्पादन केन्द्रको रूपमा लुम्बिनी एग्रो बोयर बाख्रा फार्मलाई विस्तार गर्दै लगेका छन्। आलेको बाख्रा पालन फार्म हेर्न नस्ल सुधार, आधुनिक खोर निर्माण, बाख्रा पालनको तौर तरिका सिक्न दिनहुँ कृषकहरू पुग्ने गरेका छन्। आलेले 5 वर्षको अवधिमा 40वटा बोयर बाख्रा बेचेर 20 लाख रुपैयाँ आम्दानी पनि गरिसकेका छन्। विदेशमा कमाइने पैसा स्वदेशमै सजिलै कमाउन सकिन्छ भन्ने गरी सबैको ध्यान उनले खिचेका छन्।
के छन्, कति कति बाख्रा छ अहिले?
हाम्रोमा चाहिँ 50%को, 75%को अनि लोकल, त्यसपछि 100%को, त्यसो गरेर चारवटा क्याटेगोरीमा छ।
ए हजुर
यसलाई चाहिँ ब्रिडर फर्म बनाउने भन्ने होइन।
हजुर हजुर।
अब हामीले क्रस भन्दा नि 100 100 ल्याएर अब भोलि गएर अरू फर्मले भन्दा चाहिँ अलिकति सुलभ मूल्यमा होइन, त्यसरी चाहिँ हरेक किसानको घर घरमा पुर्याउने भन्ने त्यस्तो लक्ष्य छ।
विदेश गएका युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन विदेश बराबरको पैसा आफ्नै घर परिवारसँग बसेर स्वदेशमै कमाउने गरी युवालाई लक्षित गरी सानो लुम्बिनी एग्रो बोयर बाख्रा फार्मलाई व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। 5-7 वर्षसम्म बोयर जातका पाठापाठी मात्र उत्पादनमा काम गर्ने र जिल्लाभित्रै प्रशस्त बोयर जातका बाख्रा उत्पादन हुन थालेपछि फार्मलाई मासु बिक्रीमा परिणत गर्ने योजना समेत बनाइएको छ। रूपन्देहीबाट संवाददाता कृष्ण खनालको रिपोर्ट।